माथि घुम्दै कुहिरेर आकाशको कालो बादल। धरान 8। नमस्कार, ज्वजलपा। पुनः एकपटक हामी पूर्वी नेपालको भेगबाट आज हाम्रो दोस्रो दिनको यात्रा। आज हामी जाँदैछौँ धरान र धनकुटाको मध्यबिन्दु, सेन्टर पोइन्ट, जहाँबाट देखिनेछ धरान र धनकुटा दुवै। धरान र धनकुटालाई तराजुले तौले झैँ गरेर रहेको स्थान भन्ने गरिन्छ भेडेटार र भेडेटारको चार्ल्स पोइन्ट। आज हामी लाग्दैछौँ आज दोस्रो दिनको यात्रा। हिजो हामी करिब 400 किलोमिटरको 13 घन्टाको यात्रालाई रातभरिको विश्रामपछि पुनः जारी राखेका छौँ। हाम्रो यात्रा निरन्तर जारी छ। हेर्दै गर्नुहोला हाम्रो मठ मन्दिर। अब ल है, ल है, आइपुग्यो है, आइपुग्यो। धरान र धनकुटाको मध्यबिन्दु भेडेटार। भेडेटार, हामी आइपुग्यौँ भेडेटार। अब यो हो भेडेटारको प्रवेशद्वार। धनकुटा यहाँबाट 26 किलोमिटर। यो चाहिँ भेडेटार, धनकुटा र धरानको मध्यबिन्दुकै रूपमा रहेको छ। यो हो भेडेटार है, भेडेटार। ल, यही हो भेडेटार। यहाँ रहेछ एउटा शालिग। अथवा फनक्क चाइलु सनक्क वना छ्यौ गर्नु। गन थाहा हुन्छ नि। चार्ल्स पोइन्ट सम्भवतः यही हुनुपर्छ अहिले यहाँ। चार्ल्स पोइन्ट आउँछ यतिको। स्वयेला जि नि भेडेटारको स्काई वाक लाग्छ यहाँ पहिला चार्ल्स पोइन्ट नामाकरण भएको स्थान। अनन्त बाउन जी मखुत का।